गर्नुपर्छ भन्ने त्यो क्लिक तपाईँलाई केले गरायो? अनि बुद्ध र विज्ञान बिचको सम्बन्धलाई तपाईँले कसरी हेर्नु भएको छ, त्यसमा अलिकति तपाईँको विचार राखिदिन्छ।
सुर्खेतमा एउटा 2 कक्षामा पढिरहेको एकजना बालकले आत्महत्या गरे। 2 कक्षा, 11 वर्ष। र तिनको पोस्टमार्टम गर्ने बेला मलाई त्यति बेला चाहिँ के लाग्यो भने एउटा यस्तो पुस्तक लेखिनुपर्छ जो पढेपछि मन कमजोर भएको, मस्तिष्क कमजोर भएको वा कुनै अवस्थामा बलियो मान्छे पनि कहिलेकाहीँ कमजोर हुन सक्छ भयो भने, वा मलाई आफूलाई तारान्तर बारम्बार आत्महत्याको सोच आइरहेको मानिसको लागि एउटा गाइड होस्, त्यो पुस्तक लेखिनुपर्छ भनेर मैले यो सुरु गरेँ। धेरै रेफरेन्सहरू पुस्तकहरू पढेँ जो विशेष गरेर चिकित्सकीय पुस्तकहरू मात्रै थिए, काउन्सिलिङको, थेरापीको पुस्तकहरू धेरै। म तपाईँहरूलाई सरप्राइजिङ कुरा भन्छु, एउटा धेरै पुस्तकहरू जो इङ्ग्लिस राइटरहरूले लेखेका छन्, जसले जो संसारभरिका बेस्ट सेलर हुन्, उनीहरूले प्रिफेसका धेरै ठाउँहरूमा के लेखेका छन् भने म नेपाल गएँ, लुम्बिनी गएँ र त्यसपछि मलाई थाहा भयो ओहो पोजिटिभ साइकोलोजी भन्ने चिज त हुँदो रहेछ र यो बौद्ध दर्शनमा, बौद्ध मार्गमा रहेछ। यसको चिकित्सकीय पाठ यस्तो यस्तो भए पनि यो त यति लामो समयदेखि कुनै ठाउँमा प्र्याक्टिस भइरहेको छ भनेर। अनि म नेपाली साहित्यमा हेर्दाखेरि यो बारेमा थोरै मात्रै लेखिएको, भर्खरै हाम्रो सरस्वती म्यामको सो आएको थियो, तपाईँहरू धेरैले पढ्नु भएको थियो, मेरो one of the favourite book. म तपाईँहरूलाई के भनिरहेको छु भने यदि विश्वव्यापी रूपमा जुन मानसिक समस्याको जुन ग्राफ बढिरहेको छ त्यसको समाधानार्थ कुनै साहित्यको प्रयोग सबैभन्दा उच्च हुन सक्छ भने त्यो नेपाली साहित्य हो। किन हो भने नेपाली साहित्यका पाइला पाइलामा बौद्ध दर्शन छ, त्यो कहीँ पनि छैन। अब समस्या कहाँनिर छ भने हामीहरूले नेपाली साहित्यलाई विश्वव्यापी बनाउने, यसको ट्रान्सलेट गरेर यो कुरामा चाहिँ हामीहरूको एकदम ठुलो कमजोरी छ। त्यसपछि म यो केही गुम्बाहरूमा घुम्न गएँ, त्यसमध्येको मलाई सबैभन्दा मन परेको काठमाडौँको कपन गुम्बा। तपाईँहरू जानुभएको छ भने एकचोटि जानुहोला र त्यहाँको लाइब्रेरी हेर्नुहोला। त्यहाँका लाइब्रेरीमा दुई प्रकारका पुस्तकहरू मात्रै थिए, एउटा बौद्ध दर्शन सम्बन्धी र एउटा साइकेट्रिक, साइकोलोजिकल मात्रै, जो चिकित्सकहरूले लेखेका। अनि म तपाईँलाई यहाँनिर एउटा सानो रोचक कुरा भन्छु, बौद्ध दर्शनको कुरा आइसकेको छ।